हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि माघे संक्रान्ति स्पेसल खिचडीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो पनि हुन्छ र हाम्रो माघे संक्रान्तिमा प्रत्येक नेपालीको घरमा पाक्ने परिकार पनि हो। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले दुईवटा कचौरामा दाल र चामललाई भिजाइसकेकी छु। यसलाई चाहिँ राम्रोसँग पखालेर भिजाएकी हुँ। मैले यो गिलासको 2 गिलास दाल र यही गिलासको 1 गिलास र आधा गिलास चामललाई पखालेर भिजाएकी हुँ। हजुरहरूले दाल र चामलको क्वान्टिटी बराबरमा पनि लिन सक्नुहुन्छ अथवा हजुरहरूलाई दाल बढी मनपर्छ भने दालको क्वान्टिटी बढी राख्न सक्नुहुन्छ। र मैले अदुवालाई कोरेर पनि लिएकी छु। त्यसपछि मैले लिएकी छु जाइफल, यसलाई पनि मैले मसिनो गरेर कोरेर लिएकी छु। अब भने म पकाउन सुरु गर्छु। त्यसको लागि एउटा कुकर बसालेँ र कुकरमा मैले राखेकी छु 2 चम्चा घिउ। घिउ तातिसकेको छ र अब तातिसकेपछि मैले त्यसमा 1 चम्चा भन्दा थोरै जिरालाई फुराउँछु र मैले कोरेको अदुवालाई पनि त्यसैमा राखेर फुराउँछु। अदुवा चाहिँ हाम्रो खिचडीको लागि एकदमै मिठो हुन्छ। अदुवा चाहिँ हामीले अलिकति धेरै नै राखेर फुराउनु पर्छ हामीले खिचडी बनाउँदा चाहिँ। अदुवा फुलिसकेको छ र अब मैले यसमा राख्छु अघि कोरेको जाइफल। जाइफलले चाहिँ हाम्रो शरीरमा भएको चिसोलाई हटाउँछ। अब भने मैले अघि भिजाएर राखेको दाललाई राख्छु। दाल राखिसकेपछि अब भने मैले अघि भिजाएर राखेको चामललाई पनि राख्छु। अब भने मैले दाल र चामललाई राखिसकेकी छु र राखिसकेपछि एकपल्ट राम्रोसँग चलाउँछु। यसरी राम्रोसँग दाल र चामल मिक्स हुने गरेर चलाइसकेपछि त्यसमा मैले राख्छु बेसार, स्वादअनुसार नुन। नुन र बेसारलाई पनि राखिसकेपछि एकपल्ट राम्रोसँग चलाउँछु। यसरी नुन र बेसार पनि राखेर राम्रोसँग मिक्स हुने गरेर चलाइसकेपछि अब भने यसमा मैले राख्छु पानी। मैले चाहिँ यो गिलासको 5 गिलास पानीलाई राख्छु। 2, 5 गिलास र अब आधा गिलासलाई राख्छु, किनभने अघि मैले दाल र चामल राख्दा पनि पानी अलिकति राखिसकेको छु। हामीले चाहिँ खिचडी बनाउँदा अलिअलि गिलो नै चाहिन्छ। हामीले नर्मल भात पकाउनुभन्दा अलिक धेरै पानी राख्नुपर्छ। अब भने यसको मैले ढक्कन लगाउँछु। ढक्कन लगाइसकेपछि अब भने मैले 2 सिटी जान्जरीसम्म पकाउँछु।
यसरी अब 2 सिटी पनि गएको छ। 2 सिटी गइसकेपछि अब भने मैले ग्यासको हिटलाई अफ गर्छु। अफ गरेर यसको कुकरमा भएको हावा जान्जेलसम्म पर्खिन्छु र गइसकेको छ पुरै हावा र मैले कुकरको ढक्कनलाई पनि खोलेँ। हाम्रो एकदमै यम्मी खिचडी रेडी भइसकेको छ। अब भने मैले माथिबाट एक चम्चा घिउलाई पनि राख्छु। घिउलाई राखिसकेपछि यसलाई मैले चलाउँछु र मैले अब भने एउटा प्लेटमा हाम्रो यो खिचडीलाई सर्भ गरेर पनि देखाउँछु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। मैले चाहिँ हाम्रो यो खिचडीलाई तरुलको तरकारीसँग सर्भ गरेकी छु। हजुरहरूलाई केसँग मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।